को नाउँमा यहाँहरू सबैलाई जय मसीह नमस्कार। आज विक्रम सम्वत 1 गते भदौ 2081 साल शनिबार, अगस्त 17 तारिक अगस्त महिना 2024 मा यहाँलाई बाँच्नुहोस् अनि रचाउनुहोस्। Justification by Faith Evangelistic Media Ministry तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। यहाँहरूलाई परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ आजको दिन, यो समय, यो शुभ अवसरको लागि। परमेश्वरले हामीलाई नयाँ दिन, नयाँ समय थपिदिनु भएको छ, एक दिनको आयु थपिदिनु भएको छ। अनि हामीलाई परमेश्वरले नयाँ प्रकृतिहरू देख्ने मौका प्रभुले हामीलाई दिनुभएको छ। अनि सधैँको जस्तै आज दिनको सुरुवातको साथसाथै वचनको सुरुवात पनि हामी हेर्न गइरहेका छौँ। र हामी क्रमशः प्रार्थनाको विषय हामी हेर्दैथ्यौँ। प्रेरित याकुबले प्रार्थनाको केही विषयमा केही मुख्य कुराहरू यहाँ राखेका छन्। प्रार्थना, व्यक्तिगत प्रार्थना, संयुक्त प्रार्थना अनि विश्वासको प्रार्थना, प्रभावशाली प्रार्थना, यी कुराहरूलाई हामी हेर्दै गएका छौँ। अनि पहिलोचोटि व्यक्तिगत प्रार्थना हामीले यो चाहिँ सम्बन्धको प्रकट गर्दछ भन्ने कुरालाई हामी हेरिसकेका छौँ। अनि प्रार्थनाको सम्बन्धमा दोस्रो अनि मुख्य कुरो याकुबले के बताउँछन् भन्दाखेरि प्रशंसाको भजन पनि बताएका छन्। परमेश्वरको प्रशंसा र आराधना बाहेक हाम्रो प्रार्थना अधुरो रहन्छ भन्ने कुरा गर्नुभएको छ। अनि आज हामी संयुक्त प्रार्थनाको विषयमा हामी हेर्नेछौँ र संयुक्त प्रार्थना मण्डलीको एउटा महत्त्वपूर्ण स्थान छ। मण्डलीमा एउटा महत्त्वपूर्ण एउटा स्थान छ। व्यक्तिगत प्रार्थना र प्रशंसाको महत्त्वपूर्ण स्थान छ भने मण्डलीको सङ्कट स्थितिमा समस्या र बरु अरू खाँचो कमीको लागि संयुक्त प्रार्थना, उपवास र स्तुति प्रशंसाको अझै धेरै महत्त्वपूर्ण स्थान छ। सांसारिक एकता र संयुक्तमा बल हुन्छ भने आत्मिक र मण्डली एकता, संयुक्त प्रार्थना, संयुक्त स्तुति भजन, संयुक्त उपवास, संयुक्त प्रशंसा, संयुक्त परमेश्वरको जय जयकार, परमेश्वरको स्तुतिमा महाशक्ति हुन्छ है। प्रेरित 2 अध्यायको 1मा, 2 अध्यायको 42 देखि 46 पदसम्म हामीले पढ्यौँ भने त्यहाँ हामी पाउन सक्छौँ। अब संयुक्त प्रार्थना तथा मण्डली संयुक्त कार्य सम्बन्धी एल्डरहरूले भनौँ प्रारम्भिक नेतृत्व दिनपर्छ भने प्रभुका दास याकुबले भन्दछन्। यसैले एल्डरहरूमा यस प्रकारको संयुक्त प्रार्थनाहरूको निम्ति उपयुक्त प्रकाश र प्रेरणा हुन खाँचो छ। संयुक्त प्रार्थना मात्र होइन, तर विश्वासको प्रार्थनाको खाँचो आज हाम्रो मण्डलीहरूलाई झन बेसी छ। सङ्ख्या थुप्रेर मात्र केही हुँदैन। यदि विश्वासको प्रार्थनामा एकमत हुन सकेन भने थुप्रैले चढाएको शङ्का तथा अविश्वासको प्रार्थनाभन्दा थोरैले चढाएको विश्वासको प्रार्थना प्रबल अनि क्रियात्मक फलदायक हुन्छ। मर्कुस 11 अध्यायको 20 देखि 24 मा हामी पढ्छौँ। विश्वासको विषयमा हामीले अघिबाटै हामी गएका दिनहरूबाट हेर्दै आएका छौँ। हामी धेरै थोर थाहा पाइसकेका छौँ। काम तथा आज्ञाकारिताको बिना विश्वास बहुमूल्य रहन्छ। यसो हुँदाखेरि कुनै विषय सम्बन्धी विश्वासको प्रार्थना गर्ने व्यक्तिले शङ्का र शर्तलाई नहेरेर परम समाधानको सङ्कल्पलाई अँगाल्दछ। हामीले चढाएको प्रार्थनाका उत्तरहरू रोकिएका कति कारणहरूमध्ये एक हाम्रै अविश्वासको प्रार्थनाले होला। अविश्वासको प्रार्थनाले हो। विश्वासको प्रार्थनाले बिरामी बचाउन सक्छ भने अविश्वासको प्रार्थनाले बिरामी मर्न पनि सक्छ। विश्वासको प्रार्थनाले पर्वत हट्न सक्छ भने अविश्वासको प्रार्थनाले पर्वत हट्नको सट्टामा बढ्न पनि सक्छ। शङ्का, शर्त, तर्क वितर्क, डर विश्वासको जीवनको शत्रु हुन्। मर्कुस 5:35 देखि 42 सम्म। यदि यिनीहरूलाई जीवनको प्रवेश गर्ने अनुमति दिए। क्यान्सरले रक्त कोशिका नष्ट गरे झैँ यिनीहरूले विश्वास कोशिकालाई निष्प्राण बनाउँछन्। शक्तिशाली तथा प्रभावशाली प्रार्थना चाहिँ सङ्ग्राममय प्रार्थना हो, जो आत्मिक लडन्तको प्रार्थना हो। यस प्रकारको प्रार्थना व्यक्तिगत आवश्यकता पूरा गर्नलाई तथा मण्डलिक समस्या समाधानको निम्ति अथवा सामूहिक खाँचो कमी पूर्तिको निम्ति गरिने साधारण मौखिक प्रार्थना होइन, तर आत्मिक खराबी शक्तिहरूको विरुद्ध प्रतिकूल परिस्थितिमा परमेश्वरको इच्छा र उहाँको सार्वभौमिक महिमाको प्रकटको निम्ति गरिने आत्मिक लडन्तको प्रार्थना हो। यो जानेर कि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्ध हो। एफिसी 6 अध्यायको 12 पद। आत्मिक लडन्तको शक्तिशाली र प्रभावशालीको प्रार्थना केवल धार्मिक व्यक्तिहरूले भक्ति साथ गर्न सक्छन्। ख्रीष्टको आत्मामा अविराम नियन्त्रण र समर्पण भएका जीवनहरू हुन्, जसले अन्धकारका शक्तिहरूका विरुद्ध मुकाबला गरेर देश विदेशका स्थिति परिस्थितिमा परिवर्तन ल्याउँछन्। उनीहरू शैतानको विरोधमा परमेश्वरका हातका लाग्ने हतियार हुन्। धार्मिक व्यक्तिहरूको रहस्य धार्मिक प्रार्थनाको अध्ययन होइन, न त धार्मिक परिपाठको कामकाज, न त सांसारिक ढाँचाको प्रभावशाली तथा शक्तिशाली कामकाजमा नै संलग्न। धार्मिक व्यक्तिहरूको एउटै रहस्य गुप्तमा उनीहरूको परमेश्वरसँगको प्रतिदिन वार्तालाप, सङ्गति र प्रार्थना। उनीहरूमा केवल एउटै उद्देश्य हुन्छ त त्यो हो परमेश्वरको निम्ति तृषित, परमेश्वरको आत्माको भोका प्यासा अनि परमेश्वरको इच्छा र राज्य जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा भएको गम्भीर भएको होस् भनेर हाम्रो प्रार्थना छ। त्यसबाहेक उनीहरूका अरू कुनै विकल्प हुँदैन। यस्ता व्यक्तिहरूको प्रार्थना कुनै जमघटमा गरिएको एक विशेष प्रार्थना होइन, न त कुनै विशेष अवसरको निम्ति गरिने प्रार्थना नै हो। विशेष उपवास र प्रार्थनाको निम्ति छुट्याएका दिनहरू झैँ यिनीहरूको प्रार्थनाको अभ्यास हुँदैन। प्रार्थना नै उनीहरूको जीवन, जीवन नै उनीहरूको प्रार्थना, जसले दिनरात सम्पूर्ण सौर जगत सृष्टि गर्नुहुने सृष्टिकर्ताको सिंहासन छुन सक्छन्। यिनीहरूको प्रार्थनामा प्राणात्मा शरीरको के समर्पण हुन्छ अनि यिनीहरूबाट स्फुरण भएको प्रार्थना चाहिँ सङ्कल्प, विश्वास र निश्चयताको प्रार्थना हुन्छ। अब मोशा सिनैको पर्वतबाट आउँदा उनको मुहार प्रतिबिम्बित भएको स्वर्गीय ज्योतिदेखि सारा इजरायली नै डराए। एलिया प्रार्थना गर्दा 3 वर्ष 6 महिनासम्म आकाशबाट पानी बर्सेन। उनको चुनौतीलाई अहाब राजाले पनि स्वीकार गर्नु परेको थियो। अनि परमेश्वरको वेदीको सामुन्ने प्रार्थना गर्दा बाल देवताको 450 अगमवक्ताहरू पराजित भए र मरे। यो कुरो हामी पहिलो राजा 18 अध्यायमा पाउँछौँ। मण्डलीको इतिहास जब हामी पल्टाउँदै लाँदाखेरि यस्ता कैयौँ प्रभुका भक्तहरू पाउँछौँ जसले प्रभावशाली प्रार्थनामय जीवनहरू दन्दनी आगोको भट्टीका शक्तिलाई निरर्थक तुल्याए, सिंहको मुखहरू थुनिदिए, राजा रानीका जीवनलाई चुनौती दिए, प्रकृति ऋतु परिवर्तनमा हेरफेर ल्याइदिए इत्यादि। यी हुन् भक्तजन तथा धार्मिक व्यक्तिहरूका प्रभावशाली प्रार्थनामय जीवनबाट परमेश्वरको महिमाको निम्ति प्रकट हुने परमेश्वरको रहस्यमय कामहरू। त्यसो हुँदा प्रियहरू, हामीले यो प्रार्थनाको विषयमा केही कुराहरू हामी हेर्दै आएका थियौँ। व्यक्तिगत प्रार्थना अनि व्यक्तिगत प्रार्थना हामीले हेर्दै थियौँ, संयुक्त प्रार्थना हामीले हेर्दै थियौँ, अनि प्रार्थना, विश्वासको प्रार्थना अनि प्रभावशाली प्रार्थना, यी सबै कुराहरू आजसम्म हामी हेर्दै आएका छौँ।
र परमेश्वरले यहाँहरूलाई सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। र हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जतिले तपाईँका वचनहरू सुनेका छन् प्रार्थनाको विषयमा, अनि जुन धर्मी जनहरूको प्रार्थना शक्तिशाली हुन्छ अनि धर्मी जनहरूको प्रार्थना एकदमै प्रभावशाली हुन्छ, अनि यी सबै कुराहरू आज हामी हेर्दै आएका छौँ। र परमेश्वर पिता, यहाँहरू सबैलाई यो कुरो बुझ्नलाई तपाईँ प्रभुले सहायता गरिदिनुहोस् र प्रार्थनावादी जीवन जिउनलाई तपाईँ प्रभुले साथ दिनुहोस्। यो छोटो बिन्ती चढाउँछौँ यीशु प्रभुको नाममा, आमेन।